Hello guys, welcome back in my channel. तपाईँहरूलाई म फेरि पनि स्वागत गर्छु। आजको मेरो ब्लगको सुरुवात हुँदैछ हाम्रो होस्टेलको छतबाट। मैले चाहिँ ब्लग बनाउन सुरु गरेको चाहिँ कोठाबाट थियो, तर कोठामा भिडियो राम्रो नभएर त्यही भएर मैले माथि आएर बनाउन सुरु गरेको छु। अनि तपाईँहरूलाई म यति भन्न चाहन्छु, हेर्दै गर्नुहोला, के न के नयाँ पाउनुहुन्छ तपाईँले। म दुई दिन हावाहुरी पानी र यस्तो के भन्छ हावाहुरी चलेको थियो, त्यसको कारणले गर्दा स्कुल नै बन्द थियो, काम पनि बन्द थियो। अहिले चाहिँ यस्तो घाम लागेको छ, बाहिरै निस्किन सकिन्न होला, यस्तो गर्मी लागेको, घाम लागेको छ। दुई दिनमा त्यस्तो थियो, अनि दुई दिनमा यस्तो भइहाल्यो। हिजो चाहिँ त्यही कारणले त्यस्तो अवस्था भएर स्कुल पनि बन्द भएको थियो, काम पनि बन्द भएको थियो। तर चाहिँ आज चाहिँ फेरि यस्तो घाम लागेर के गर्ने होला, न त कुनै दिन कुनै दिन राम्रो हुन्छ। तपाईँहरूलाई एकचोटि भिडियोमा देखाएको जस्तो लाग्यो, किनभने यो भनेको मैले मेरो होस्टेलको अगाडिको भनेको यो पार्क हो। यो पार्कमा आजभोलि त खासै कोही हुँदैन, तर नयाँ नयाँ इन्टेकमा जुन जुन इन्टेकमा आएको हुन्छ, यहाँ चाहिँ मान्छेहरू धेरै बसेको हुन्छ। बढी बस्ने भने नेपालीहरू राति नै बसेको गरेको। अनि यहाँनिर साइकलहरू, जसलाई साइकल चलाउन आउँदैन साइकल प्र्याक्टिस गर्छन् यहाँनिरहरू। अनि यो चाहिँ भनेको चाहिँ मेरो स्कुल हो कि, मेरो स्कुल चाहिँ यति नजिक छ कि यो चाहिँ हाम्रो बिल्डिङ भयो, यो चाहिँ स्कुल भयो, यति नजिक, धेरै नजिक छ। स्कुल चाहिँ धेरै नजिक भएकाले धेरै राम्रो छ। अनि यहाँ चाहिँ हामीले साइकलहरू पार्क गरेका हुन्छौँ। यो चाहिँ छतमा यिनीहरूले घामसाम सबैहरूले चाहिँ लुगा सुगा सुकाउने अनि यस्तो गर्ने यस्तो अवस्था छ। मान्छेहरूले के गरेको होला यस्तो। अनि यो चाहिँ हाम्रो होस्टेलको छतको तिनवटा वासिङ मेसिन छ। अनि वासिङ मेसिन भयो भने के गर्ने, अनि एकचोटि चाहिँ त्यस लुगा सुकाउनलाई त्यो गर्नु नै पर्छ, एकचोटि घाममा हाल्नु नै पर्छ। अनि हल्का त सुक्छ सुक्दैन त, त्यही पनि हल्का हाल्नु नै पर्छ गाइज। तपाईँहरूलाई मैले एउटा कुरा भन्न चाहिँ पहिले भिडियोमा भन्नुपर्ने कुराहरू चाहिँ मैले भन्न भुलेछु। पहिले चाहिँ मैले आफ्नो पहिलो भिडियोमा चाहिँ मैले आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने थियो। त्यो दिन मलाई अब खासै एक्सपिरियन्स भएन, के गर्ने कस्तो गर्ने के भन्ने के भन्ने किनभने, अनि त्यही भएर आज म भनेको छु। मेरो नाम हो हेमराज अवस्थी। म चाहिँ नेपालको सुदूरपश्चिमबाट डडेलधुरा भन्ने जिल्लाबाट आएको हुँ। म चाहिँ जापान आएको चाहिँ 8 महिना भइसक्यो। त यो भिडियोमा म सौरभ जोशीलाई के भन्न चाहन्छु, म चाहिँ हिन्दीमा भन्छु ल, सबै तपाईँहरू नहाँस्नु होला, किनभने मैले त्यसको एउटा कोर्स हेरेको थिएँ कि उसले भनेको थियो, सबैहरू आफ्नो भिडियो बनाएर अपलोड गर्नु होला, यो ब्लगहरू म हेर्छु, मलाई मेन्सन गरेर, अनि यदि कसैको भिडियो राम्रो लाग्छ भने उसले ल मैले सिकाएको कुराहरू जस्तो लाग्यो भने म उसको भिडियो पर्सनली के हो भने प्रमोट गर्छु भनेको थियो। त्यही भएर मैले चाहिँ केही शब्दहरू भन्न चाहन्छु। तो हेलो सौरभ जोशी, मैं आपका पहले से ही वीडियो देखता हूँ और मैंने आपका ये ब्लॉगिंग कोर्स भी देखा है। अनि उसको देखने के बाद मुझे बहुत कुछ पता चला कि क्या करना चाहिए, क्या नहीं करना चाहिए। इसीलिए आपका वीडियो बहुत अच्छा था। मैं बार बार देखता ही रहूँगा जब तक ख़त्म नहीं हो जाता, जब तक मैं अच्छे से सीख नहीं जाता। इसीलिए हो सके तो आप अगर ये वीडियो देख रहे हैं तो अच्छा लगा तो आप कोई ना कोई कमेंट या लाइक कमेंट सब्सक्राइब कुछ कर देना। अच्छा ही नहीं लगा या भिडियो नहीं पहुँचा तो उसके बाद क्या ही कहना। सधैँ जस्तै आज पनि स्कुल आइयो, अब स्कुल पढ्ने अनि फेरि काममा जाने, त्यही काम हो। भिडियो होला, कामको भिडियो देखाउन मिल्दैन अनि गाउँभित्र।
What's up guys, man, welcome to my new vlog है। आज पनि म आइसकेको छु।
म सधैँ आइसकेको छु, म सधैँ आउँछु। आज चाहिँ स्कुल चाहिँ हल्का छिटो नै आइयो, 2-4 मिनट छिटो नै आइयो। त्यतिकै आऊँ भनेको मेरो साथीहरू। त्यही स्कुल देखाएको थिएँ, स्कुल नजिक नै हो, होस्टेलको नजिक नै हो। अब क्लासमा इन्ट्री हान्नु पऱ्यो। खाली छ सबै क्लास। अहिले चाहिँ हाम्रो यसो ब्रेक भएको छ, एउटा 1.5 घन्टाको क्लास चलेर अनि 10 मिनटको ब्रेक भएको छ। ब्रेकको बेला यसो के गरौँ भनेर बाहिरनिर यो पछाडि क्लासको पछाडिनिर आएर यसो भिडियो बनाइदिएको। अहिले चाहिँ ठिकै लागिरहेको, किनभने एसीमा बसेको कारणले गर्दाखेरि त्यति घाम भइरहेको छैन। घाम पनि त्यतिको छैन कि अहिले चाहिँ नर्मल छ। यतिको मौसम भए चाहिँ रमाइलो हुन्थ्यो होला, तर हुँदै हुँदैन। यहाँनिर चाहिँ हाम्रो चोक छ, यो केही चोकनिरको स्कुल छ। यहाँ अगाडिनिर हाम्रो होस्टेल भनेको चाहिँ यहाँ अगाडिनिर हो, यो पार्कनिर। यो पनि यो होस्टेल पनि हाम्रो यो स्कुलकै होस्टेल हो। हुन त मैले काममा जाने भनेको ऊ यहाँबाट सिधा जान्छु काममा। मैले चाहिँ एउटा तेमुबाट सामान मगाएको थिएँ, सामान चाहिँ आइसक्यो। हेरौँ कस्तो आएको छ, के आएको छ, के मगाएको होला, तपाईँले पनि हेर्नु होला। एक हातले कसरी खोल्ने त फेरि मैले?
यो चाहिँ के हो कि यो तपाईँलाई काम लाग्दैन, त्यो मेरै पर्सनल काम, पर्सनल के के कुराहरू हो। पर्सनल भन्दा त्यस्तो पर्सनल नि होइन, ठिकै हो। अनि मैले एउटा यो मगाएको थिएँ कि यो ट्र्याक जस्तो, किनभने मसँग छैन नि त यिनीहरू खासै। त्यो मगाएको थिएँ, कस्तो छ ए राम्रै हुन्छ जस्तो लागेको थियो, तर ठिक ठिकै जस्तो छ छन त। तर चेत्तो के भन्छन् कि अर्को अर्कै छ त यार। यो त बुढाहरूले, पहिलाको मान्छे बुढाबुढीहरूले लाउने जस्तो छ त यार यो सुरुवाल। अरे यो त मिलेन हो राजा यार, कसले पठाएको यस्तो नपठाइदिनु छ्या। चाहिँ मेरो ब्यागमा चाहिँ अस्ति 6, 7, 8 दिन भइसक्यो केला हालेको, त्यो कुहिएर यस्तो गनाइरहेको छ यार, त्यो निकाल्न भुल्ने कि म निकाल्ने भुल्ने। यो ब्यागमा मैले यहाँ चाहिँ हाम्रो ब्याग भएको यो स्कुलमा भएको पेपर सेपरहरूको इक्जामहरूको यहाँ राख्थेँ, यहाँनिर केला राखेको अस्ति त्यो सेनमन काकोमा जाँदाखेरि अस्तिबाट यस्तो भएर यस्तो गनाइरहेको थियो। कति दुई तिनचोटि याद आइसक्यो तर फाल्नै भुल्ने कि। आज चाहिँ अहिले आउने बित्तिकै याद आयो, अनि याद आउने बित्तिकै फाल्न लाग्यो मैले। गाइज मलाई यो चाहिँ कुर्ता चाहिँ ठिकै लाग्यो, तर त्यो यसको प्यान्ट चाहिँ राम्रो लागेन, अनि त्यो प्यान्ट चाहिँ मैले कुनाभित्र फालिदिएँ। अब यो चाहिँ कुर्ता कहीँ कहिले काहीँ लाउनु पर्ला, अहिले चाहिँ मैले काममा जानुपर्ने छ, अहिले त म लाउँदिनँ। अहिले सामान चाहिँ ठिकै छ कि पैसा अनुसारको ठिक ठिकै छ। अनि यो चाहिँ सस्तै थियो, मिलिरहेको थियो, त्यही भएर मलाई चाहिएको पनि थियो, अनि मैले किनिदिएको। यिनीहरू चाहिँ टुर गर्न आएको कि ओकिनावामा, यिनीहरू स्कुल स्टुडेन्टहरू त्यो स्टुडेन्ट के भन्छन् त्यो त्यस्तै भ्रमणमा आएको के। यो चाहिँ टन्नै यता चाहिँ टन्नै हुन्छ कि मान्छेहरू यसो यसो घुम्नेहरू, स्टुडेन्टमा हो कि बिजनेसमा हो कि या मान्छे त्यत्तिकै पर्सनल हो कि घुम्ने मान्छेहरू यता धेरै आएको हुन्छ कि। यहाँनिरको यो रिउबो चाहिँ अस्ति टाइफो आउनुभन्दा 2 दिन अगाडि चाहिँ पुरै खाली भएको थियो, पुरै जापानिजहरूले के हुन्छ कसो हुन्छ भने पुरै खाली गरिदियो कि सामानहरू सबै उडाएर, उडाउनु भन्दा पनि किनेर लगेर, किनभने कति दिनसम्म आउन सक्छ, फेरि समस्या हुन्छ खानाको यस्तो उस्तो भनेर सबै कुराहरू लगेर गएको कि यहाँनिरबाट। अनि यहाँनिर अनि कन्भिनियन्स स्टोरहरू नजिकको सबै भनेको सामानहरू यिनीहरूले किनेर गर्छ। यिनीहरूले कुनै कुनै त्यस्तो यस्तो बेला के अब जस्तै भूकम्प आउने बेला पनि त्यस्तै गर्छ, समुद्रको त्यो सुनामी आउने बेला पनि त्यस्तै गर्छ यिनीहरूले। यिनीहरू चाहिँ साधारण यताको खोला के बिचमा चाहिँ यो फोहोर फाल्ने, फोहोर भन्दा पनि यो पानीहरू भान्सा र टोयलेटबाट निस्केको पानीहरू चाहिँ फाल्ने खोला हो कि यो। यिनीहरू रिसाइकल गरेको हुन्छ यो पानीलाई। यस्तोमा पनि कति राम्रो राम्रो कति कति ठुल्ठुलो माछाहरू छ, हेर्नु त, हेर्नु त कति ठुलो माछाहरू उति हेर्नु त। अनि यहाँनिर चाहिँ साइकल पार्क गर्ने ठाउँ भएर अनि कसैले चाहिँ साइकल त्यो फोहोरमा फाल्दाखेरि पैसा दिनुपर्छ नि त, त्यही भएर यत्तिकै फालिदिएको छ यहाँनिर यत्तिकै। अनि यो चाहिँ कहिलेकाहीँ टन्न भरिएको हुन्छ, कहिलेकाहीँ पुरै खाली हुन्छ पानी, किनभने यहाँ फोहोर भयो भने यो यसको बाँध चाहिँ अर्कोपट्टिबाट खोल्ने, त्यो पानीलाई समुद्रमा बगाउने अनि नयाँ पानी ल्याउने। पुरै भरि हुन्छ कि सफा भएको बेला भरि हुन्छ, फोहोर हुने बित्तिकै यसलाई फालेर रिसाइकल गरेको हुन्छ। अनि गाइस यो भिडियोमा चाहिँ म एउटाजनालाई thank you भन्न चाहन्छु कि बढी नभए नि थोरै भने नि मलाई चाहिँ मोटिभेट मिल्छ कि कसैले यति राम्रोसँग पर्सनलमा मेसेज गरेर भिडियो हेर्छु म सधैँ राम्रो लाग्छ भनेर। उहाँ चाहिँ मेरो गाउँको एउटा अङ्कल हुनुहुन्छ कि राम्रै लाग्यो सुनेपछि आफ्नै मान्छेले, मलाई एक्सेप्टेसन थिएन कि किनभने आफ्नो मान्छेहरूले चाहिँ खासै हेर्दैन कि भिडियो, उनीहरूलाई थाहा हुन्छ हाम्रो जिन्दगीमा के भइरहेको छ के गरिरहेको छ भन्ने थाहा हुन्छ, त्यही भएर उनीहरूले खासै हेर्दैन। तर उहाँले चाहिँ भन्नुभयो कि म सधैँ हेर्छु अनि राम्रो लाग्छ भिडियो, बसिँदा आउनुहोस्। धन्यवाद काकाजी, तपाईँलाई धन्यवाद छ। अनि चाहिँ म सधैँ भिडियो बनाउने नै छु, यस्तै यस्तै भन्नु होला, किनभने मलाई पनि सुनेपछि मलाई पनि झन् झन् भिडियो बनाऊँ बनाऊँ यस्तो गरौँ उस्तो गरौँ लाग्छ कि मलाई पनि झन् मोटिभेट मिल्छ। धेरै मान्छेहरू छन्, के के मान्छेहरूसँग म डेली सल्लाह गर्छु के गरौँ के नगरौँ, यो ठिक छ यो ठिक छैन भनेर। उहाँले चाहिँ कुराकानी नभए पनि उहाँले चाहिँ मेसेज गर्नुभयो भतिज ठिक लाग्छ तिम्रो भिडियो भनेर, त्यसको लागि काका धन्यवाद भन्न चाहन्छु। अनि धेरै मान्छेहरू छन्, कोही कोही मान्छेहरू मजाक उडाउने पनि छन्, तर उनीहरूलाई चाहिँ हावामा उडाइदिउँ, मजाक उडाउनेहरूलाई हावामा उडाइदिउँ, उनीहरूको कुरो छोडिदिउँ। अनि राम्रो राम्रो भन्नेहरूलाई सबैलाई धन्यवाद। अनि चाहिँ केही कसैले एडभाइस दिन्छ भने त्यसको लागि पनि झनै धन्यवाद। एडभाइस दिनु र मलाई के भन्छन् ठिकै गरिरहेको छस्, यस्तो गर यस्तो गर भनेर सम्झाउने मान्छेहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तो मान्छेले गर्दाखेरि म आफ्नो कमजोरीहरू थाहा पाउँछु अनि म आजको अहिलेको भन्दा पछि चाहिँ राम्रो गर्न सक्छु। त्यही भएर आरिगातो गोजाइमासु, धन्यवाद। अब चाहिँ मैले काममा छिर्नु पऱ्यो। काम चाहिँ मेरो ऊ त्यहाँनिर केएफसी छ, केएफसीमा हो कि। अब काममा चाहिँ 6 बजीबाट काम हो, 5 बजी स्कुल भ्याएर आएको, स्कुल भ्यायो अनि छिटो छिटो रुममा पनि थोरै भिडियो बनाएँ अनि काममा पुग्न लाग्यो। अब काममा चाहिँ छिरम छिरम लागिरहेछ। एकछिन टाइम हेर्नु पऱ्यो ल। Now guys, finally मेरो काम चाहिँ सिद्धिसक्यो। अब काम सिद्धेर चाहिँ म चाहिँ थाकेको छु ल, कसैले नभन्नु होला। मान्छे फेरि काम गरेर थाक्यो भने मजाबाट होला, तर चाहिँ मेरो काम सिद्धिसक्यो, म मान्छे थाकिसकेँ। अब रुममा म लागिसकेँ। रुममा गएर भिडियो एडिट गर्छु, भिडियो एडिट गरेर भिडियो भोलि चाहिँ पोस्ट गर्छु। तर मैले चाहिँ सोचेको 3 दिनमा एउटा भिडियो पोस्ट गरौँ सोचेको, तर चाहिँ त्यो हल्का मिलेन मलाई। के भन्ने त्यो त्यति भिडियो बनाउनु मन लाग्दैन कि त्यतिको अब 10 मिनटको भिडियोमा फेरि 3 दिनमा 10 मिनटको भिडियो जान्छ भने फेरि त्यसपछि बनाउने मन लाग्दैन होला कि, किनभने थोरै थोरै बनाएको आज 2 मिनट भोलि 2 मिनट बनायो भने त्यसपछि बनाउने मन लाग्दैन होला कि मलाई। त्यही भएर मैले सकेसम्म डेली जस्तो भयो नि डेली बनाउने कोसिस गरेको छु। मान्छेलाई मनपर्छ भने डेली हेरिहाल्छन्, नयाँ नभए नि बोल्छु, कुरा गर्छु, के न के नयाँ शब्द युज गर्छु, के न के गरौँला। त्यस्तो होइन नि त, अब नयाँ हो भन्दैमा केही नगर्ने होइन, गरौँला कि हेर्दै गर्नु होला। आजको लागि म बिदा हुन्छु। आजको भिडियो हेरिदिएकोमा धन्यवाद।